स्वागत छ दिपेन्द्र सर।
हजुर, धन्यवाद।
घटनाबाटै अगाडि बढौँ है। जुन दिन त्यस्तो भयो, तपाईँले न्युज थाहा पाउनुभयो, त्यही दिन थाहा पाउनुभयो होला, कस्तो लाग्यो तपाईँलाई त्यो सुन्दाखेरि?
त्यही दिन भन्नाले बाबु अपहरण परेको दिन दिउँसो स्कुल लागेको थियो।
हजुर
स्कुल छुट्टी भइसके पछाडि स्कुलबाट ऊ साथीहरूसँगै टिचरसँगै अगाडि बाहिर निस्केको, त्यस पछाडि घर गएपछि चाहिँ नि त्यस्तो भयो भन्ने जानकारी हामीले भोलिपल्ट भन्नाले आइतबार सोमबार बिहान 10 बजे एसेम्ब्ली लाइन पश्चात जब क्लास टिचर क्लासमा जानुभयो, त्यस पछाडि म पनि क्लासमा सबै क्लासमा एकचोटि भिजिट गरेँ। त्यस क्रममा चाहिँ नि मैले थाहा पाएँ उक्त क्लासमा बाबु पढ्ने क्लासमा उसकै नातेदार आफ्नै मामाको छोरी त्यही क्लासमा पढ्ने हो र नानुले सबै कुरा अघिल्लो दिन भएका सम्पूर्ण घटनाको बारेमा भनिसके पछाडि थाहा भयो।
हजुर। उहाँले नानीले चाहिँ के के भन्नुभएको थियो?
नानुले चाहिँ नि अघिल्लो दिन अब उसले अपहरण भयो भन्नेसम्म उसलाई थाहा छैन।
हजुर,
उसले भन्दाखेरि चाहिँ नि दादा हिजो यहाँबाट गएपछि खाजा खाएर एकछिन खेल्न भनेर बाहिर निस्किएपछि बेलुका ढिलासम्म आइपुगेन। त्यस पछाडि मम्मी, बाबुको मम्मी, त्यसपछि नानुको बाबा भन्नाले बाबुको मामाहरू चाहिँ नि खोज्नको लागि निस्किनु भयो।
बाहिर।
खोज्दै जाँदाखेरि चाहिँ बेलुकासम्म भेटिएन, बेलुका रातिसम्म भेटिएन। पुलिसलाई खबर भयो र अहिलेसम्म पनि भेटिएको छैन भन्ने कुरा चाहिँ नानुले हामीलाई जानकारी गराइन्। त्यसपछि जब हामीले थाहा पायौँ, हामीले यहाँबाट स्कुलबाट धेरैचोटि बाबुको मम्मीको नम्बर थियो हाम्रो स्कुलको रेकर्डमा र त्यो नम्बरमा हामीले कल गर्दाखेरि हामीले लगभग 8-10 चोटि नै कल गऱ्यौँ, कल उठेन। सम्भवतः अब यो यत्रो ठुलो घटना भएको थियो, हामीले सुनेअनुसार नै मम्मी पनि भावविह्वल अवस्थामा हुनुहुन्थ्यो, त्यो भएर पनि होला फोन उठेन।
हजुर हजुर हजुर
नउठिसके पछाडि अब कहाँबाट चाहिँ जानकारी पाउन सकिन्छ भन्ने भइसकेपछि हामीले बाबुको मामा लाई चाहिँ फोन गऱ्यौँ र त्यस पछाडि लगभग 11:30 12 जस्तो बजेको थियो। हामीले फोन गरिसकेपछि उहाँले चाहिँ नि बाबु भेटियो र हामी पनि अहिले बाबुलाई भेटिएको ठाउँसम्म जाँदैछौँ, बाबु कुन अवस्थामा छ हामीलाई पनि थाहा छैन, पुलिसहरूले भर्खर खबर गर्नुभयो, हामी जाँदैछौँ भन्ने उहाँले खबर गरिसके पछाडि यहाँबाट चाहिँ हामी पनि अब घटनास्थलमा जाउँ त भन्ने हिसाबले यहाँबाट प्रिन्सिपल सर बाहिर निस्किनु भयो। निस्किएर गइसकेपछि चाहिँ थाहा भयो कि बाबु मृत अवस्थामा फेला परेको छ, लास चाहिँ गाडिएको अवस्थामा भेटिएको छ भन्ने कुरा थाहा पायौँ। थाहा भइसके पछाडि प्रिन्सिपल सर पछि थानामा जानुभएछ, बच्चाको लास निकालेर थानामा लगिएको छ भन्ने थाहा भएपछि ठिमीको प्रहरी बिटमा चाहिँ सर जानुभएछ।
हजुर हजुर
त्यहाँ जाँदाखेरि चाहिँ लास निकालेर त्यहाँ पुर्याइएको रहेछ। सरलाई पनि बाबुको अवस्था कस्तो छ भनेर हेर्न खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ हेर्न दिइएन छ भनौँ न। अब प्रहरी हिरासतमा अब भनौँ न प्रहरीको चाहिँ
हजुर
उहाँहरूले समाउनु भएको र त्यस पछाडि चाहिँ नि लासलाई चाहिँ पोस्टमार्टमको लागि टिचिङ हस्पिटल लैजानुपर्ने भएर चाहिँ नि भ्यानमा हालेर लगिहालिएछ। त्यसपछि थाहा भएन। पछि प्रिन्सिपल सर यहाँ आउनुभयो। यहाँ आउँदाखेरि चाहिँ नि मिडियाका साथीहरू पनि आउनुभएको थियो। हामीले स्कुलमा बाबुको अवस्था के कस्तो छ भनेर दियौँ। सरमी सरले पनि अनलाइनमा त देख्नुभयो, तर त्यो घटना सत्य हो अथवा असत्य हो छुट्याउन सकिरहनु भएको थिएन।
हजुर।
बच्चाहरूले पनि गाइया गुइया कुरा सुने, उनीहरू पनि आतङ्कित भएको अवस्था त्यतिखेर चाहिँ थियो।
भनेपछि जुन दिन घटना भयो त्यो दिन चाहिँ ऊ स्कुल आएको थिएन, अघिल्लो दिन चाहिँ आएको थियो। अघिल्लो दिन कस्तो थियो? अब त्यो कसैले फकाएर लगेको बुझिन्छ अर्को दिन होइन, अघिल्लो दिनको उसको केही बिहेभियरमा केही त्यस्तो अनौठोपन केही थियो त्यस्तो?
होइन, कुनै त्यस्तो सामान्य अवस्थामा नै थियो बाबु आएको थियो। अरू दिनको जस्तै साथीहरूसँग एकदमै मिलनसार बाबु थियो, साथीहरूको प्रिय थियो र अघिल्लो दिन पनि उसको हावभाव, उसको व्यवहारमा कुनै पनि प्रकारको चाहिँ फरक थिएन।
हजुर
जाने क्रममा पनि म्यामले भनेअनुसार क्लासमा उसले गर्नुपर्ने होमवर्कहरू सम्पूर्ण गरेर ल्याएको थियो। पढ्ने क्रममा अघिल्ला दिनहरूमा उसको जस्तो स्वभावहरू हुन्थ्यो त्यस्तै नै स्वभाव थियो। अझ हामीले चाहिँ साथीहरूबाट बुझ्दै जाँदा त के त पनि थाहा पायौँ भने यहाँबाट छुट्टी भइसकेपछि साथीहरूसँग नै नजिकै चटपटे पानीपुरी खाएर चाहिँ घर गएको थियो भन्ने कुरा उसको साथीहरूले भनिरहँदाखेरि हामीले त्यहाँबाट पनि आङ्कलन गर्न सक्छौँ। बाबु सामान्य अवस्थामा थियो, उसलाई कुनै प्रकारको डर अथवा कुनै पनि प्रकारले चाहिँ ऊ स्वभावमा परिवर्तन थिएन।
र अघिल्लो दिन त यस्तो थियो भन्नुभयो होइन, र एज अ होलमा चाहिँ ऊ कस्तो खालको विद्यार्थी थियो क्लासमा, एउटा एज अ स्टुडेन्ट होइन, कस्तो छात्र थियो, रोल नम्बर?
एज अ स्टुडेन्ट, विद्यार्थीको हिसाबले ऊ पढाइ लेखाइमा एभरेज स्टुडेन्ट, मध्यम हिसाबले जे होस् सधैँ सजिलोसँग पास हुने, कहिल्यै सब्जेक्ट नलाग्ने, दिएको होमवर्कहरू टाइममा गरेर लिएर आउने, स्कुलमा पनि मलाई थाहा भएसम्म ऊ एकदमै कम गयल हुने भन्नाले एब्सेन्ट नहुने, सधैँ स्कुल आइरहने विद्यार्थी थियो। पढाइभन्दा पनि ऊ अतिरिक्त क्रियाकलापमा एकदमै अगाडि थियो, प्रतिभावान विद्यार्थी थियो भन्न सक्छौँ हामीले। ऊ खेलकुदमा प्रायःजसो सधैँ अगाडि नै आउने गर्थ्यो। कुनै पनि अतिरिक्त क्रियाकलापहरू स्कुलले आयोजना गरेको तथा कुनै प्याप्सन लगायत विभिन्न कार्यक्रममा चाहिँ नि अतिरिक्त क्रियाकलापहरू आयोजना भयो भने भाग लिने विद्यार्थी थियो। ऊ स्कुलको जुनियर फुटबलको चाहिँ नि एउटा पार्ट पनि थियो भन्नाले उसले चाहिँ नि फुटबल खेल्ने गर्थ्यो। फुटबलमा एकदमै रुचि राख्ने, ब्याडमिन्टन लगायत अरू खेलकुदहरूमा पनि ऊ अगाडि नै हुन्थ्यो।
र अब एउटा होनहार छात्र तपाईँले गुमाउनु भयो भने अब परिवारले त एउटा छोरा नै गुमाउनु पऱ्यो, एउटा सिङ्गो नेपालले नै त्यो बेला यो घटनामा फोकस भइरहेछ। कस्तो लाग्यो तपाईँलाई अब यो घटना सुनिसकेपछि एज अ अब भाइस प्रिन्सिपल पनि हुनुहुन्छ यहाँको होइन?
जब त्यो घटनाको बारेमा पहिला नानुले भन्दाखेरि त ऊ कुनै साथीकोमा गएको थियो होला, आउँछ होला, भेटिन्छ भन्ने सम्बन्धमा हामी आशावादी थियौँ। जब घटनाको बारेमा उसको मामाले सुनाउनु भयो, हामी एकदमै भावविह्वल भएका थियौँ। हामीले पत्याउन सकिरहेका थिएनौँ। त्यस्तो विद्यार्थी, ऊ चञ्चलै स्वभावको थियो, जुनसुकै मैले अहिले नै भनिसकेँ प्रतिभावान विद्यार्थी थियो। त्यस्तो विद्यार्थीलाई गुमाउनु पर्दा हामीले त्यो दिन आफूलाई सम्हाल्न सकिरहेका थिएनौँ। ऊ पढाइमा पनि अगाडि, जुनसुकै क्रियाकलापमा अगाडि, हामीले भनेको सधैँ मान्ने एउटा जेहेन्दार विद्यार्थी थियो, अनुशासित विद्यार्थी थियो। त्यस्तो विद्यार्थीलाई गुमाउनु पर्दाखेरि सम्पूर्ण टिचरहरू हामीले सहन सकिराखेका थिएनौँ। हामी एकदमै भावविह्वल अवस्थामा, हामी त अझै पनि होइन होला, त्यस्तोसम्म भएको छैन होला भन्नेसम्म थियौँ। तैपनि घटना बाहिरिसकेपछि हामीले मान्नै पर्छ, प्रकृतिको नियम हो। तापनि प्रकृतिको नियमअनुसार बाबु बितेको थिएन। अपहरणकारी मानवताहीन अपराधीहरूले उसलाई मारेको भन्ने सुन्नु पर्दाखेरि हामी एकदमै भावविह्वल भएका थियौँ।
र घटनाको अनुसन्धान भइरहेको छ, अझै पनि खास कुरो चाहिँ आउन सकेको छैन होइन। तपाईँलाई चाहिँ के लाग्छ एउटा भ्युवर भएर हेर्दाखेरि घटनालाई चाहिँ होइन, कसरी यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेसम्म हामीले पनि चाहन खोजेको कुरा के कारणले एउटा 11 वर्षको अबोध बालकलाई लगेर हत्या गर्नुको पछाडि के के कारण थिए भनेर हामी पनि बुझ्न चाहिरहेका छौँ। अहिलेसम्म हामीलाई परिवार विद्यार्थीकै हिसाबले पनि ऊ त्यस्तो अवस्थामा त्यसरी अपहरण भएर मारिनुपर्ने विद्यार्थी थियो जस्तो लाग्दैन। परिवार पनि जुन हिसाबले चाहिँ नि ठुलै रकमको माग गरेर चाहिँ उनीहरूले बच्चालाई अपहरण गरेको छ भन्ने कुरा छ। परिवारको स्थिति त्यस्तो देख्दैनौँ हामी, तापनि यसको अनुसन्धान भइराखेको होला। अनुसन्धान पश्चात कुनै ठोस कारणहरू त पत्ता लाग्ला। तैपनि हामीले चाहिँ नि बाबुको चाहिँ नि अपहरण पछाडि कुनै त्यस्ता कारणहरू हुनसक्छ जस्तो लाग्दैन। अपहरणकारीले जुन रकम मागिरहेको थियो त्यो रकम दिन सक्ने लेभलको त्यो स्थितिको परिवार हामीले कहिले पनि पाएका थिएनौँ। त्यसकारण यसको ठोस अनुसन्धान होस्, कारबाही गर्नको लागि त अपहरणकारीहरू मारिए भन्ने समाचारहरू हामीले सुनेका छौँ, पुष्टि पनि भएको छ क्यार। तैपनि यसको चाहिँ नि अनुसन्धान राम्ररी भएर चाहिँ नि त्यसको ठोस कारणहरू पत्ता लागोस् भन्नेमा हामी अझै पनि प्रहरी जीवहरूलाई चाहिँ अझै राम्रोसँग चाहिँ अनुसन्धान होस् भन्ने चाहन्छौँ।
र यस्तो घटना, यस्तो क्षति होइन, स्कुलले पहिलोपटक बेहोर्दैछ कि यसअघि पनि यस्तो
हजुर, यो पहिलोचोटि हो।
पहिलोचोटि हो?
यस्तो घटना हामीले अहिलेसम्म थाहा पाएका छैनौँ।
र अलिकति अपहरणकारीतिरको कुरा गरौँ होइन, इन्काउन्टरमा मारिएका छन् र के खबर छ भने परिवारको तर्फबाट, उनीहरूको परिवारबाट एउटा निर्दोषलाई चाहिँ यसरी मारियो भनेर उताबाट कुराहरू आइरहेछन्, तपाईँलाई के लाग्छ?
अब अपहरणकारीले नै चाहिँ हामीले मारेको हो भनेर उनीहरूकै बयान अनुसार चाहिँ नि पुलिसले एक्सन लिएको। द्वय अपहरणकारीमध्ये कुनै एक अपहरणकारीले चाहिँ लास गाडिएको ठाउँसम्म प्रहरीलाई पुर्याएको थियो भन्दाखेरि हामी कता कता पक्कै जो मारिए उनीहरूबाट नै भएको हुनसक्छ भन्ने
अनुमान गर्न सक्छ।
अनुमान गर्न सक्छौँ। अनुमान त्यही नै छ। तैपनि अब त्यसको पछाडि कुनै ठुला हातहरू थिए कि भन्ने कुराको चाहिँ नि अनुसन्धान राम्रोसँग होस् भन्ने नै चाहन्छौँ।
र यसरी घटना घटिरहँदाखेरि अब अन्य विद्यार्थी, अन्य स्कुल, अन्य अभिभावकलाई पनि अलिकति त्रासको फिलिङ पनि आइरहेछ होला होइन, कस्तो लाग्छ यस्तो कन्डिसनहरू देख्दाखेरि चाहिँ? अब
होइन, यो घटना पश्चात हाम्रा स्कुलका विद्यार्थीहरू आतङ्कित हुनु स्वाभाविक हो। आतङ्कित छन्, डराएका छन्, अभिभावकहरू डराउनु भएको छ, अभिभावकहरूको विभिन्न हिसाबले कुराहरू आएको छ। जस्तै हिजो अस्तिकै यस घटना पश्चात अभिभावकहरूले के समेत भन्नुभएको छ भने बच्चाहरूलाई जो पाए त्यहीसँग नछोडिदिनुहोस्, हामी स्वयं अभिभावक नआइकन चाहिँ बच्चाहरूलाई अरूलाई जिम्मा नलगाउनुहोस् भन्ने खालका कुराहरू आएको छ। त्यो स्वाभाविक पनि हो। हामी त्यसमा एकदमै जिम्मेवारीपूर्वक काम गर्नेछौँ। त्यो घटना भइसकेपछि हामीले सम्पूर्ण विद्यार्थीहरूलाई एकचोटि चाहिँ आफू सतर्क रहनुपर्ने कुरा, घरबाट स्कुल आउने क्रममा बाटो बिराएर अन्त नजानुपर्ने, घर स्कुलबाट छुट्टी भएर घर जाने क्रममा चाहिँ अन्त नगएर साथीकहाँ नगएर घरमा चाँडोभन्दा चाँडो पुगेर बुवा मम्मीको चाहिँ स्वीकृति लिएर मात्रै खेल्ने, खेल्ने क्रममा पनि धेरै टाढा नजानु, सँगै नजिकै आफ्नै दादा दिदीहरूसँग खेल्नु भन्ने हिसाबले चाहिँ हामीले बच्चाहरूलाई मोटिभेट गर्ने काम गरिराखेका छौँ। अभिभावकहरूलाई पनि हामीले सकेसम्म नोटिस पठाएर चाहिँ एउटा बैठक राखेर तपाईँहरू अलिकति सतर्क भइदिनुहोस्, सकेसम्म बच्चालाई आफैले स्कुलमा ल्याएर जिम्मेवार व्यक्तिलाई जिम्मा लगाउनुहोस् भन्ने हिसाबले चाहिँ हामीले मोटिभेट गर्ने काम चाहिँ गरिरहेका छौँ।
हस्, र बताइदिनु भयो केही निशानको बारेमा होइन, उसको क्यारेक्टरको बारेमा, अब अरू के के कुराहरू त आउँदै जानेछ छानबिनपछि। धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।